नमस्ते हजुरहरू सबजनालाई, सबजना आराम कुशलै हुन्छ होला र म पनि सन्चै छु। र फेरि आज अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ चितवनबाट हुनेछ, भरतपुर चितवन होइन, एलबी अटो रिकन्डिसन हाउस होइन, जहाँ चाहिँ तपाईँहरूले विभिन्न ब्रान्डका गाडीहरू पाउन सक्नुहुन्छ। र आजको यस पहिलो श्रृङ्खलामा चाहिँ मैले तपाईँलाई होइन बोलेरोहरूको बारेमा भिडियो लिएर आएको छु, जुन यो कमर्सियल भेहिकल भनिन्छ नि, काम कमाइ खाने गाडी भन्छ, तपाईँहरूले कमेन्ट गर्नुभएको थियो, त्यसको बारेमा भिडियो हुनेछ। र वर्षा अहिले चाहिँ म चितवनतिर, हेटौँडा चितवनतिर छु होइन। तब हजुरहरूलाई भिडियोहरू के कस्तो लागिरहेछ तपाईँहरूले कृपया कमेन्ट गर्नुहोला र अझ होइन सब्सक्राइब गरेर जोड्नु होला। सब्सक्राइब गर्नु भएको छैन भने अझ मलाई हौसला मिल्नेछ अरू अरू ठाउँमा गएर नि भिडियो बनाउन। र यो चाहिँ बोलेरोको बारेमा भिडियो हुनेछ, सिङ्गल क्याब डबल क्याब तपाईँहरूले कमेन्ट गर्नुभएको थियो। आज चाहिँ फाइनली मैले तपाईँहरूले कमेन्ट गरेको भिडियो चाहिँ ल्याउन पाइरहेको छु होइन। अब अरू अरू योभन्दा पछि अर्को एपिसोडमा तपाईँहरूलाई लगभग अरू कारहरू, विभिन्न कारहरू फाइनेन्स 8 लाखमै तपाईँको फाइनेन्स ब्याङ्क हुन्छ होइन। 8 लाख तिर्यो भने तपाईँले यो बोलेरो लिन मिल्छ, सिङ्गल क्याबहरू होइन। 8 लाखदेखि सुरु छ होइन। भनौँ न 16 लाखको गाडी 8 लाख फाइनेन्स छ होइन। तपाईँले भनौँ न 8 लाख डाउन पेमेन्ट गरेर चलाउनु पाउनुहुन्छ होइन। त्यस्तो त्यस्तो खालको सिस्टम हुँदो रहेछ यता चितवनतिर चाहिँ। तपाईँले अरू विभिन्न जानकारीको लागि चाहिँ तल डिस्क्रिप्सनमा नम्बर छ होइन, एलबी अटो रिकन्डिसन हाउस चितवनको होइन, अपोजिट अफ एयरपोर्ट होइन, एयरपोर्टको अपोजिट, ठ्याक्क अपोजिटमा छ। तपाईँ मैले डिस्प्ले पनि गराइदिएको छु नम्बर, त्यहाँ हेर्नु होला। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोड्नु होला भन्दै आजको भिडियो सुरु गरौँ होइन। के कस्तो लाग्छ सबैले लाइक कमेन्ट सेयर गरेर साथ दिनु होला। तपाईँलाई मैले चाहिँ आजको भिडियो चाहिँ दुईवटा एपिसोडमा ल्याएको छु। एउटामा मैले तपाईँलाई कारहरू देखाएँ, अर्कोमा बोलेरोहरू छ। र दाइ यता बोलेरो रहेछ है,
हजुर, यो
यो चाहिँ कति मोडलको रहेछ दाइ?
बोलेरो तपाईँको 2016 मोडलको हो।
16 मोडलको,
हजुर, यसको 16.50 चाहिँ मूल्य राखिया छ।
16.50।
7 लाख जति ब्याङ्क छ तपाईँको।
हजुर,
महिनाको किस्ता मोटामोटी 28-30 हजार पर्छ।
28-30 हजार।
हजुर,
अब भनौँ न यसलाई चाहिँ अब भनौँ कमर्सियली युज गरिन्छ होइन।
कमर्सियलै। हजुर, बोलेरो पनि कमर्सियलै।
अब जति पनि बाहिरबाट आउनु भएको छ उहाँहरूले नि यसबाट नि आम्दानी हुन्छ होला है दाइ?
आम्दानीको स्रोत राम्रै छ तपाईँको। यसमा अलिकति बढी दुःख हुन्छ है, दुःखहरू चाहिँ अलिकति बढी नै हुन्छ बोलेरो लिँदाखेरि।
दुःख हुन्छ दाइ। हजुर,
तपाईँको रात दिन भन्न पाइँदैन, मजाले हिँड्न पर्छ है। दुःख गरेको अनुसारले राम्रो तालले मेहनत गर्ने भने यहीँ छ चितवन, यहीँ तपाईँको नेपालमै बसेर पनि धेरै राम्रो गर्न सकिन्छ।
लगभग यो फेसिलिटी चाहिँ यो चितवन तपाईँको यो एलबी अटोमोबाइल्समा मात्र हो कि दाइ फाइनेन्स, अरूमा खासै
फाइनेन्सको सुविधा भनेको अर्को पनि रिकन्डिसन छ हाम्रो यहाँ है, अरू रिकन्डिसनहरू पनि छ, उनीहरूले दिने नदिने भन्ने कुरो उहाँहरूको कुरा हो है। तर म चाहिँ प्रायः जस्तो इन्स्टलमेन्टमै दिन्छु गाडीहरू।
सबैलाई दिनुहुन्छ है त?
हजुर
अब जसलाई इच्छा हुन्छ उसले यहाँ आएर सिधै खोज्दा हुन्छ, दाइसँग कन्ट्याक्ट गर्दा हुन्छ है।
हजुर एकदम एकदम मजाले।
र अर्को हामीसँग बोलेरो छ है दाइ, र अर्को रहेछ है दाइ हामीसँग यहाँ, यो पनि बोलेरो पिकअपै हो नि त।
हजुर हजुर, पिकअपै हो यो।
अघिको चाहिँ त्यो नारायणीको बागमतीको रहेछ, यो चाहिँ नारायणीको है।
हजुर हजुर, यो नारायणीको छ।
कति सेम सेम मोडलै हो दाइ?
यो 17को, हजुर 2017 मोडलको हो।
हजुर
17,50,000 यसको दाम राखिया छ हामीले।
हजुर,
त्यसमा अलिअलि 20-50 हजार रुपियाँ तलमाथि गर्न सकिन्छ। 10 लाख रुपियाँ जति यसको ब्याङ्क छ। यो चाहिँ तपाईँको लगभग 7 लाख 7.5 लाख रुपियाँ लगानी गरेपछि यो चाहिँ कमाएर खानलाई पाइयो भनौँ न। हजुर, कमाइ खाने भाँडो भयो।
पाइयो, कमाइ खाने भाँडो होइन। अब जति पनि बाहिर बसिरहनु भयो नेपाली दाजुभाइहरू होइन, अब कतिपय त ड्राइभिङ गरिरहनुहुन्छ नेपालमा आएर नि, अब केही धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो।
हजुर एकदम।
लगभग हामीले यसमा अब यसमा नि सेम है, सामानहरू भारी बोक्न एकदम अलिकति धेरै प्रख्यात छ है यो चाहिँ
हजुर एकदम कमर्सियलको लागि अहिले धेरै चल्ने भनेको, छिटो छरितो गर्ने भनेको एकदम यसले बोलेरोले, बोलेरो एकदम चल्ने गाडी।
बोलेरो।
फेरि रिसेल भ्यालु पनि यसको अरूको भन्दा, अरू टाटा योद्धाहरू होइन, त्यस्तो त्यस्तो गाडीहरू, महेन्द्रको पनि अरू पनि गाडीहरू छ, जाइलोहरू भन्ने छ, त्योभन्दा यो चाहिँ एकदम राम्रो, रिसेल भ्यालु पनि राम्रो, रिसेल भ्यालु पनि राम्रो आउने।
हजुर, राम्रो है।
यसको पार्ट्सको सुविधाहरू एकदम धेरै होइन, पार्ट्सको सुविधाहरू भएपछि नै तपाईँको रिसेल भ्यालु हुने हो। मैले अघि नै भने यो कुराहरू
हजुर, अनि यसमा चाहिँ फोर will पनि हुन्छ है?
छ। फोर विलमा पनि छ यो तपाईँको। यो चाहिँ 2017 मोडलको सिङ्गल क्याबमा यो चाहिँ टु will हो।
टु will हो है, फोर will पनि आउँछ यसमा।
हजुर फोर will पनि आउँछ यसमा।
अब तपाईँले अब के गियर बक्समा हेर्नुमा वारेन्टी दिनु भने यसमा?
हजुर, सबै फुल तपाईँको यो गाडी ठोकेको पल्टेको यताउता छ, तपाईँको मोबिल खान्छ होइन, गियर बक्समा प्रब्लम छ भने म एकदम त्यस्तोमा चाहिँ हामी कहाँ हुँदै हुँदैन, एकदम ग्यारेन्टीको साथ गाडी पाउनुहुन्छ।
हजुर हुँदैन है, तपाईँहरूले त्यो पाउनुहुन्छ। यसमा चाहिँ पछाडि अब भनौँ न कुनै कम्पनीको सामानहरू लिएर होइन कन्ट्र्याक्टमा गर्दा नि हुन्छ, कमिसन वाइजमा गर्दा नि हुन्छ होइन त?
हुन्छ हुन्छ। तपाईँको त यो बोलेरो चाहिँ त्यस्तोमा भन्दा पनि कन्ट्र्याक्टमा पनि जान्छ।
हजुर
यो चाहिँ प्रायः जस्तो तपाईँहरू तरकारीहरू बोक्नलाई होइन, तरकारीहरू काठमाडौँ पुऱ्याउनलाई, अब त्यस्तोहरू केराहरू लिएर हिँड्नुलाई है, त्यसको लागि अति उपयुक्त छ कि यो।
हजुर हजुर हजुर, अति उपयोगी त। अब तपाईँको देखेको एक दुईवटा आइडिया के छ त दाइ यहाँ नेपालमा पनि दाइ, यसको बारेमा अलिकति भनिदिनु न।
हजुर। यसको आइडिया भन्दा पनि बाहिर बसेर काम गर्ने जति पनि दाजुभाइहरू हुनुहुन्छ नि खाडी मुलुकमा, उहाँहरूको लागि चाहिँ 5-7 लाख लगानी गरेर पनि यस्तो गाडी लिएर यहीँ दुःख गऱ्यो भने, त्यो पसिना यहीँ बगायो भने यहीँ उहाँहरूले चाहिँ राम्रो आफ्नो पसिनाको र परिश्रमको फल चाहिँ राम्रै पाउनुहुन्छ जस्तो लाग्दछ मलाई।
हजुर हजुर हजुर, पाउनुहुन्छ है।
हजुर।
लगभग कतिपयले यही बोलेरो किनेर अरूलाई भाडामा दिएर त्यस्तो खासै अलिकति साध्य हुन्छ र दाइ त्यस्तो अलिकति आफैले गऱ्यो भने?
त्यसरी भन्दा अहिले आफैले चलाउन जान्नु भएको छ भने गाडीवाला यदि गाडीमा अलिकति पर्फेक्ट हुनुहुन्छ, गाडीको विषयमा बाहिर कोही जानु भएको छ भने उहाँहरूले नै यी आफैले लिएर चलाउँदा चाहिँ अति राम्रो छ।
हजुर, अति उपयोगी हुन्छ है।
हजुर।
यो चाहिँ सिङ्गल क्याब होइन त? यता हामीसँग अगाडि छ यो डबल क्याब बोलेरो
सिङ्गल क्याब हजुर, डबल क्याब, यो तपाईँको 2015 मोडलको डबल क्याब, यो फोर व्हिलमा हजुर। यो हजुर
फोर व्हिल। यो अब फोर व्हिल भन्ने बित्तिकै अलिकति के रहेछ त यो यसको बारेमा?
यो फोर व्हिल भन्ने साथै चारवटा चक्का गुड्नेलाई फोर व्हिल भन्छ है, चारवटा चक्कामै गियर लाग्नेलाई फोर व्हिल भन्ने हो।
हजुर हजुर,
यो चाहिँ प्रायः जस्तो पाहाडतिर कुद्छ के, पाहाडतिर सामान बोक्ने है, सामान बोक्ने मान्छे बोक्ने लिएर हिँड्नलाई चाहिँ यो फोर व्हिल चाहिँ अति उपयुक्त छ।
पाहाडतिर कुद्छ। हजुर, उपयुक्त हुन्छ है।
हजुर
लगभग यसमा चाहिँ अब अगाडि दुईजना पछाडि दुई तिनजनासम्म अट्ने रहेछ है।
हजुर, अगाडि दुईजना पछाडि तिनजना गरेर पाँचजना समेतको सिट चाहिँ त्यो समेत पाँचजना समेतको सिट क्षमता हो, पछाडि भारी बोक्नको लागि पनि हुन्छ।
हजुर, हुन्छ है। यो चाहिँ कति मोडलको रहेछ दाइ यो?
यो मोडल 2015 मोडलको हजुर, 15 मोडलको ब्याङ्क छ, यसमा धेरै छैन, ब्याङ्क चाहिँ 5 लाख रुपियाँ छ, यसको 5 लाख रुपियाँ छ।
15 मोडलको। यो पनि के ब्याङ्क अभाइलेबल छ? हजुर,
मन्थली किस्ता यसको पनि 30,000 जति छ मोटामोटी।
30,000 जति।
हजुर।
अब हामीले यसको प्राइस चाहिँ कति कोटेट गर्नुभएको छ?
यसको प्राइस 16,50,000 छ।
16,50,000।
हजुर।
त्यसमा नि अब तपाईँले 5 लाखमै बोलेरो चढ्न पाउने हुनुभयो नि त।
पाइयो पाइयो
लगभग मन्थली किस्ता चाहिँ 25-30 हजार होइन त?
30,000।
30,000 हाल्नु पऱ्यो।
हजुर।
लगभग कमा कुदाउँदै भनौँ न मन्थली वाइजमा किस्ता हाल्दा लगभग राम्रै हुन्छ नि त होइन त?
राम्रै हुन्छ, राम्रै हुन्छ।
किस्ता हालेर नि तपाईँलाई 20-25 हजार एक्स्ट्रा अझ सेभ हुन्छ यसमा नेपालमै।
हजुर हजुर।
र अर्को छ दाइ, यसको अगाडि कुन कुन रहेछ दाइ यो चाहिँ?
यो टाटाको एसी भन्छ यसलाई।
एसी।
यो चाहिँ अलिकति सिसी कम हुन्छ, यसको 800 सिसी हो, 2 सिलिन्डरको गाडी हो।
हजुर हजुर
यो पनि आफ्नो सामानहरू यताउता लिएर जानलाई कम्पनीलाई त्यस्तो गर्नको लागि चाहिँ राम्रो छ।
हजुर, राम्रो छ है।
हजुर।
यसमा पनि पछाडि सामान बोक्ने बनाइएको रहेछ है।
पछाडि सामान बोक्ने यस्तो ढाला छ यो चाहिँ त।
यो चाहिँ पछि हालेको रहेछ है दाइ यो?
हजुर हो, यो चाहिँ पछि आउँछ, यसलाई सर्ट टप भनिन्छ।
हजुर
यो पछि तपाईँको बिलबुकमा पनि कायम गराउनु पर्छ, यसलाई सर्ट टप भन्छ।
हजुर,
यसलाई कायम गराएपछि यसरी हाल्न पाइयो।
त्यो त हजुरहरूले सबै गरिदिइहाल्नुहुन्छ।
हजुर हजुर, हामीले गरेर राखेको।
यो चाहिँ 17 मोडलको भन्नुभयो नि त दाइ?
हजुर, यो 2017 मोडलको हो,
हजुर,
2017 मोडलको। यसको प्राइस राखेको छ 12,50,000, 9 लाख ब्याङ्क पनि छ, जम्मा 3,50,000 लगानी गरेदेखि मन्थली किस्ता 22-23 हजार पर्छ।
12,50,000। हजुर, 22-23 हजार पर्छ।
हजुर।
चलाउनु मिल्यो भने त।
मिल्यो मिल्यो मिल्यो।
र हेरिहाल्नुभयो हाम्रो यहाँ एलबी अटोमोबाइल्सको होइन तपाईँको गाडीहरू कारहरू सबै इन्फर्मेसन दिने हाम्रो दाइले भनिदिइहाल्नुभयो। र जाँदा जाँदै हाम्रो भ्युवर्सहरूलाई दाइ के भन्न चाहनुहुन्छ होइन, हाम्रो एक्चुली फेरि लोकेसन र हजुरको कसरी कनेक्ट हुने मोबाइल नम्बर भनिदिनु न दाइ।
तपाईँको यो चितवन एयरपोर्ट रोडमा पर्छ, भरतपुर 10 मा पर्छ यो। तपाईँहरूले अब मलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने एलबी अटोमोबाइल्स एन्ड रिकन्डिसन भरतपुर हो। सम्पर्क नम्बर 9855065414, अनि अर्को पनि नम्बर छ 9845024283।
हस् त दाइ, धन्यवाद।
हस् त हजुर, नमस्कार।